समृद्ध नेपाल सुखी नेपालीलाई साकार पार्न आरुघाट गाउँपालिका वार्ड नम्बर 10 ले पनि आफ्नो सीमित स्रोत र साधनलाई अधिकतम प्रयोग गरेर यहाँका वडावासीहरू र यहाँका वडावासीहरूको जीवनस्तर समृद्ध पार्नका निम्ति हामीले विभिन्न क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी, विकास निर्माण लगायत विविध क्षेत्रमा हामीले हाम्रो क्षेत्रबाट र वडाको तर्फबाट हामीले आफ्नो स्थानमा आफ्नो क्षमताले वडाको हैसियतले भ्याएसम्मका बजेटहरूलाई सहभागितामूलक ढङ्गबाट हामीले चाहिँ विनियोजन गरेर चाहिँ पारदर्शी ढङ्गले चाहिँ कार्यान्वयन गर्दै आइरहेका छौँ। यस वडाका विशेषता भन्नाले यस वडामा अधिकांश जनजाति समुदायको बाहुल्यता रहेको र नेपालमै अल्पसङ्ख्यक रूपमा चाहिँ हेरिएको बराम समुदायको पनि बाहुल्यता रहेको वडाको रूपमा यो आरुघाट गाउँपालिका वार्ड नम्बर 10 लाई चाहिँ लिन सकिन्छ भने यहाँ ब्राह्मण समुदायहरूको पनि उत्तिकै उल्लेख्य बसोबास रहेको हुनाले यहाँ विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति लगायत विभिन्न समुदायहरूको चाहिँ सम्मिश्रण रहेको एउटा मिश्रित समुदायहरूको चाहिँ यहाँ बसोबास रहेको हुनाले यसमा छुट्टै धार्मिक, सांस्कृतिक, पर्यटकीय र परम्परागत हिसाबले पनि थोरै यसमा चाहिँ अलिकति महत्त्वपूर्ण हिसाबले यो वडालाई चाहिँ लिन सकिन्छ। हामी 2079 वैशाखमा निर्वाचित भइसके पछाडि यस वडामा शिक्षाको क्षेत्रमा भए गरेका कामहरूलाई फेरि निरन्तरता दिने, अघिल्लो स्थानीय सरकारले गरेका कामहरूलाई, सकारात्मक कामहरूलाई फेरि पुनरावृत्ति गरेर चाहिँ अगाडि लैजाने र काम गर्न बाँकी रहेका विषयहरूलाई फेरि समेटेर फेरि नयाँ ढङ्गले चाहिँ अगाडि लैजाने प्रयासमा चाहिँ हामी छौँ। र त्यस सवालमा अहिले दोस्रो वर्षको दौरानमा हामीले विकास निर्माणको सिलसिलामा यहाँका पर्यटकीय स्थलहरूलाई फेरि समेट्दै, भएका पर्यटकीय स्थलहरूलाई समेट्दै र वडा नम्बर 10 को अधिकांश स्थानीयवासीहरूको बाहुल्यता रहेको फुलपाती भन्ज्याङ बजारलाई पनि थोरै हामीले परम्परागत हिसाबले र यसको सांस्कृतिक हिसाबले आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ भन्ने हेतुले हामीले वडाको सबैभन्दा धेरै बजेट विनियोजन गरेर पर्यटकीय स्थल निर्माण गर्नका निम्ति फुलपाती भन्ज्याङलाई विशेष गरेर हामीले चाहिँ फोकस गरेर यसरी अगाडि बढिरहेका छौँ। शिक्षाको क्षेत्रमा हाम्रो वडामा 3वटा विद्यालयहरू छन्। श्री सिद्धदेवी माध्यमिक विद्यालयमा 12 कक्षासम्म चाहिँ अध्ययन हुन्छ भने शिवशक्ति आधारभूत विद्यालयमा कक्षा 3 सम्म चाहिँ अहिले अध्ययन हुन्छ त्यहाँ र शीतला देवी आधारभूत विद्यालयमा कक्षा 1 सम्म त्यहाँ अध्ययन भइरहेको छ। समग्रमा विद्यालयमा भइरहेको शिक्षाको कुरा गर्दाखेरि विद्यालयमा अत्यन्त विद्यार्थीहरूको न्यून सङ्ख्या र यो विषय फेरि हाम्रो वडा नम्बर 10 मात्रै होइन, देशैभरि नै, देशभरिकै सामुदायिक विद्यालयहरूको चाहिँ यो अलिकति यो विषय चाहिँ पेचिलो बन्दै गइरहेको अवस्थामा हाम्रा वडाका विद्यालयहरूमा पनि विद्यार्थी सङ्ख्या विविध कारणवश सङ्ख्या कमी हुन गएको र त्यसलाई चाहिँ कसरी हुन्छ हामीले शिक्षाको गुणस्तर बढाएर अथवा स्थानीय सरकारले त्यहाँका भौतिक संरचनाहरू निर्माण गर्नेदेखि लिएर त्यहाँका अरू व्यवस्थापकीय पाटोहरूलाई चाहिँ हामीले सम्बोधन गरेर विद्यार्थीहरूलाई चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्नका निम्ति र यहाँका विद्यार्थीको सङ्ख्या बढाउनका निम्ति पनि हामीले आफ्नो स्थानबाट काम गरिरहेका छौँ भने स्वास्थ्यको क्षेत्रमा हाम्रो आरुघाट गाउँपालिका वार्ड नम्बर 10 मा डाँडागाउँ आधारभूत स्वास्थ्य केन्द्र एउटा स्वास्थ्य केन्द्र अवस्थित छ र स्वास्थ्य केन्द्रमा 3 जना कर्मचारीहरू कार्यरत रहनुहुन्छ र हामीले स्वास्थ्य केन्द्रबाट मासिक रूपमा टोल टोलमा चाहिँ हामीले ज्येष्ठ नागरिकहरूका निम्ति घर दैलो शिविर पनि सञ्चालन गर्दै आइरहेका छौँ र निःशुल्क स्वास्थ्य बिमालाई पनि हामीले प्रत्येक नागरिकको, प्रत्येक वडावासीहरूको पहुँचसम्म पुर्याउनका निम्ति हालै मात्र आरुघाट गाउँपालिकासँगको सहकार्यमा हाम्रो वडाबाट 14 जना अति विपन्न, असहाय, गरिब वडावासीहरूका निम्ति हामीले 14 जनाको लागि चाहिँ निःशुल्क स्वास्थ्य बिमा पनि हामीले गरेका छौँ भने अन्य सेक्टर, अन्य क्षेत्रहरूमा हामीले यसरी नै कामहरू गर्दै आइरहेका छौँ। कृषिको कुरा गरिरहँदाखेरि वडा नम्बर 10 मा पनि त्यही नगदे बालीहरू र व्यावसायिक भन्दाखेरि पनि अलिकति दैनिक जीवनयापन र हाम्रो यहाँका आफैलाई उत्पादन गरेर आफैलाई खपत गर्ने खालको किसिमको चाहिँ कृषि उपजहरू चाहिँ अहिले उत्पादन भइरहेको छ र हामीले देख्ने गरेका छौँ विभिन्न मिडियाहरूमा, विभिन्न सञ्चार माध्यमहरूमा किसानहरूले उब्जनी गरेका, उपभोक्ताहरूले उब्जनी गरेका, किसानले उब्जनी गरेका कृषि उपजहरूले उचित मूल्य नपाएर चाहिँ टमाटरहरूलाई चाहिँ सडकमा फ्याँकिरहेको, उखु किसानहरू आन्दोलित भइरहनु परेको अवस्थामा वडा नम्बर 10 मा पनि थोरै चुनौती भनेको यहाँका किसानहरूले उब्जनी गरेको कृषि उपजले उचित मूल्य नपाउँदाखेरि चाहिँ बजार व्यवस्थापन थोरै चुनौती आरुघाट गाउँपालिकाकै चुनौतीको रूपमा चाहिँ मैले मानेको छु। हामीले मानेका छौँ कि यहाँका किसानहरूले उब्जनी गरेको कृषि उपजहरूले उचित मूल्य नपाउनु नै अहिलेको मुख्य चुनौती हो। र यद्यपि हामीले कृषिको क्षेत्रमा समग्र किसानहरूलाई समेटेर सामूहिक कागती खेतीहरू, सामूहिक केरा खेतीहरू लगायत यस्ता सम्भावना भएका कृषकहरूलाई चाहिँ अनुदान मार्फत पनि हामीले चाहिँ सहजीकरण गर्ने चाहिँ हामीले चाहिँ जमर्को गरिरहेका छौँ। वडा नम्बर 10 मा मात्रै होइन, समग्र देशकै स्थिति हेर्दाखेरि खेलकुद भन्ने बित्तिकै युवाहरूलाई समेट्ने एउटा चाहिँ फोरम हो खेलकुद। र वडा नम्बर 10 मा पनि वडा नम्बर 10 ले चाहिँ गर्व गर्नुपर्ने विषय एउटा के छ भने आरुघाट गाउँपालिका स्तरीय रङ्गशाला वडा नम्बर 10 कै प्राङ्गणमा छ। मङ्गलटारमा चाहिँ गाउँपालिका स्तरीय रङ्गशाला अवस्थित छ। र थोरै अलिकति हामीलाई समस्या भनेको चाहिँ गाउँपालिका स्तरीय रङ्गशालालाई चाहिँ क्रमानुसार समयअनुसार स्तरोन्नति गर्न नसकिएको हो कि भन्ने चाहिँ भान चाहिँ हामीलाई लागिरहेको छ। यद्यपि यो विषयलाई चाहिँ आरुघाट गाउँपालिकाका अध्यक्ष श्रद्धेय अध्यक्षज्यूले पनि यो विषयलाई मध्यनजर गर्दै आगामी दिनहरूमा चाहिँ बजेट विनियोजन गर्ने कार्यमा चाहिँ उहाँहरूले चाहिँ अवश्य ध्यान पुर्याउनु हुनेछ। र वडा नम्बर 10 को वडा स्तरीय खेलकुद मैदान देउराली भन्ज्याङमा अवस्थित छ र त्यो खेलकुद मैदानमा वार्षिक रूपमा चाहिँ लगभग 30-35 टिमको सहभागिता गराएर यो खेलहरू चाहिँ प्रतिस्पर्धा गर्ने चाहिँ जुन प्रचलन रहिआएको छ, यसलाई चाहिँ वार्षिक रूपमा चाहिँ यहाँका स्थानीय युवा क्लबले चाहिँ आयोजना गरेर त्यो अनुसारले चाहिँ हाम्रो वडा नम्बर 10 लाई थोरै परिचित गराउनको निम्ति पनि स्थानीय युवा र युवा क्लबहरूले र खेलकुदले पनि गरिरहेको छ भन्ने चाहिँ मलाई लाग्दछ। पाएको समयलाई विशेष गरेर हामीले फोकस गरेर चाहिँ यो समयलाई सदुपयोग गरेर वडाको स्थानीयवासीहरूको जीवनस्तर उकास्नु नै मुख्य हाम्रो लागि चाहिँ त्यो चाहिँ एजेन्डा रहेको छ। र समृद्ध वडा, सुखी वडावासी बनाउने मुख्य ध्येय भनेको हाम्रो चाहिँ त्यहाँ केन्द्रित हुनुपर्ने हुन्छ। र यसै सवालमा चाहिँ हामीले वडा नम्बर 10 लाई चाहिँ आन्तरिक र बाह्य पर्यटकको केन्द्रबिन्दु बनाउने र आगामी दिनमा यहाँका वडावासीहरूको दैनिकी क्रियाकलापलाई सहज बनाउनका निम्ति र वडावासीहरूलाई सुशासनको प्रत्याभूति गराउनका निम्ति पनि हाम्रो विशेष पहल रहनेछ। र यसैमा चाहिँ हामी जनप्रतिनिधिहरूले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ हामीले आयोजना गर्दै आइरहेका छौँ। र हामीले प्रत्येक वर्ष अहिले दोस्रो वर्षको अवधिमा चाहिँ हामीले प्रत्येक वर्ष अहिले 2 वर्ष जुन कार्यकाल चलिरहेको छ यसमा वार्षिक रूपमा हामीले वृक्षारोपणलाई चाहिँ हामीले निरन्तर जोड्दै आइरहेका छौँ। सुरुवाती वर्षमा लगभग 350 बिरुवा चाहिँ हामीले जिल्ला वन कार्यालयसँग समन्वय गरेर र काठमाडौँबाट समेत बिरुवा ल्याएर हामीले डाक्टर जितेन्द्र श्रेष्ठ को चाहिँ सहकार्यमा हामीले चाहिँ वृक्षारोपणलाई अघिल्लो वर्ष त्यसरी गऱ्यौँ भने यो वर्ष यो चालु आर्थिक वर्षमा पनि हामीले लगभग जिल्ला वन कार्यालयसँग समन्वय गरेर लगभग 1200 बिरुवा ल्याएर चाहिँ यहाँ चाहिँ विविध युवा क्लबहरू, सामुदायिक वनहरूसँग समन्वय गरेर जनप्रतिनिधिहरूको सक्रियतामा चाहिँ विभिन्न ठाउँमा चाहिँ हामीले वृक्षारोपण पनि हालै सम्पन्न गऱ्यौँ। यो हिसाबमा हामीले वडालाई चाहिँ समृद्ध बनाउनको निम्ति यो हिसाबले चाहिँ हामीले अगाडि चाहिँ कार्य समाधान गर्दै आइरहेका छौँ। पक्कै पनि अघिल्ला वर्षहरूका तुलनामा यो वर्ष नेपाल सरकारले छुट्याइदिएको बजेटमध्ये थोरै घटेर बजेट आएको हुनाले सबै वडाहरूलाई यो वर्ष आफ्नो लक्ष्य अनुसारको कार्य सम्पादन गर्नको निम्ति थोरै चुनौती चाहिँ भइरहेको मैले महसुस गरेको छु। यद्यपि हामीले पाएको सीमित बजेटलाई, स्रोत साधनलाई यहाँका स्थानीयवासीहरूको अति आवश्यकता हेरेर सबभन्दा पहिले त हामीले आधारभूत आवश्यकताहरूलाई चाहिँ पहिलो प्राथमिकता राखेका छौँ भने फेरि हामी आधारभूत आवश्यकता भनेर हामी अल्झिरह्यौँ भने फेरि विकासशील, फेरि विकासोन्मुख हाम्रो गतिविधिहरू चाहिँ थोरै ओझेलमा पर्ने हुनाले आधारभूत आवश्यकतालाई सँगै परिपूर्ति गर्दै विकास र भौतिक पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य लगायत अन्य विषयहरूमा पनि हामीले त्यही अनुसारले चाहिँ बजेट विनियोजन गर्दै आगामी दिनमा चाहिँ अगाडि बढ्ने रणनीति लिएका छौँ। हाम्रो वडाको पर्यटकीय स्थल भनेको रमाइलो डाँडा, रमाइलो डाँडामा एउटा पर्यटकीय स्थल छ र यसलाई चाहिँ केन्द्र सरकार हुँदै प्रदेश सरकार हुँदै आरुघाट गाउँपालिकाले पनि विभिन्न आर्थिक वर्षमा बजेट विनियोजन गरेर अहिले कार्यान्वयनकै चरणमा छ र त्यसले चाहिँ आफ्नो किसिमले गति लिइरहेको छ। यसका बावजुद वडा नम्बर 10 मा अति सम्भावना बोकेको सिद्ध डाँडा जुन पार्क छ, हामीले त्यो पार्कलाई चाहिँ फेरि रमाइलो डाँडा सँगसँगै चाहिँ यो पार्कलाई पनि चाहिँ अगाडि लैजाने र यो सिद्ध डाँडा पार्कको आफ्नै धार्मिक, सांस्कृतिक, पौराणिक, ऐतिहासिक पाटो छ।
यो पाटोलाई खोतल्दै यही चालु आर्थिक वर्षमा हामीले यो सिद्ध डाँडालाई चाहिँ एउटा डिपिआर गरेर आगामी दिनमा एउटा मास्टर प्लान सहितको एउटा चाहिँ डिपिआर फाइल तयार गरिसके पछाडि स्थानीय सरकार, प्रदेश र केन्द्रसँग पनि चाहिँ हामीले समन्वय गरेर हाम्रो वडा नम्बर 10लाई चाहिँ यो सिद्ध डाँडा पार्कलाई पनि विशेष फोकस गरेर चाहिँ एउटा पर्यटकीय केन्द्रको निम्ति स्थापना गर्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य रहेको छ। मैले नेकपा एमालेबाट निर्वाचित भइसके पछाडि वडा नम्बर 10मा नेकपा एमालेको अघिल्लो मलाई लाग्छ, हुन त फेरि मेरो फेरि अलिकति घमण्ड पनि हुनसक्छ, अघिल्लो कार्यकालभन्दा यो कार्यकाल थोरै यो पार्टीप्रति थोरै आकर्षित बढेको हो कि भन्ने चाहिँ मैले बुझेको छु वडामा भने। आरुघाट गाउँपालिकामा पनि पछिल्लो राजनीतिक घटनाक्रमले जुन विभिन्न राजनीतिक दलसँग जुन ध्रुवीकरण गरेर नेकपा एमालेमा चाहिँ अहिले चाहिँ विभिन्न दलबाट नेतृत्वहरू जसरी आइरहनु भएको छ, यो हिसाबले आरुघाट गाउँपालिकामा अब मलाई लाग्छ नेकपा एमालेको अब प्रबल सम्भावना रहेको छ र तीव्र प्रतिस्पर्धा र उच्च सम्भावना रहेको गाउँपालिका चाहिँ आरुघाट गाउँपालिका हो भनेर नेकपा एमालेको लागि आरुघाट गाउँपालिका चाहिँ सम्भावना बोकेको गाउँपालिका हो भन्दाखेरि चाहिँ त्यो भनाइ चाहिँ सान्दर्भिक होला। र समग्र गोर्खा जिल्लामा नेकपा एमाले को चाहिँ अलि प्रतिस्पर्धा भनेको नेपाली काङ्ग्रेस नै हो। र यद्यपि हामी कमजोर नेकपा एमाले गोर्खा जिल्लामा चाहिँ थोरै कमजोर भइरहँदाखेरि पनि विपक्षी गठबन्धनहरूले चाहिँ 4-5 दलले गठबन्धन गरेर गोर्खा जिल्लामा घेराबन्दी गर्दाखेरि पनि नेकपा एमाले आफ्नो मत चाहिँ आफ्नो सुरक्षित राख्न जुन सफल भयो, यो हिसाबले पनि आगामी दिनमा नेकपा एमालेको जनमत चाहिँ गोर्खा जिल्लामा समग्र गोर्खा जिल्लामै नघट्ने र नेकपा एमाले जुन राष्ट्रव्यापी जुन एउटा अडान छ, नेकपा एमालेको जुन देशव्यापी जुन एउटा यसका श्रद्धेय अध्यक्ष केपी ओलीको जुन चाहिँ एउटा राष्ट्रव्यापी एउटा अडान छ, उहाँको देशप्रेमी राष्ट्रभक्त एउटा चाहिँ राजनेता भनेर जुन नेपालीहरूले चाहिँ आम नेपालीहरूले जुन औँलाइरहनु भएको छ, यो हिसाबले पनि आगामी दिनमा नेकपा एमाले गोर्खामा चाहिँ भविष्य अब आरुघाट गाउँपालिकाले चाहिँ नेकपा एमाले गोर्खाको भविष्य चाहिँ अब चाहिँ कोर्नेछ भन्ने चाहिँ मलाई लाग्दछ। देशको अवस्था हाम्रो गोर्खा जिल्ला आरुघाट गाउँपालिका लगायत गाउँपालिका विभिन्न वडाहरू मात्रै होइन, समग्र हामी अहिले भौगोलिक विकटता हामीमा चाहिँ छ। यसका बावजुद पनि यहाँका स्थानीय सरकारहरू जुन जनतालाई हामीले जुन प्रत्याभूत गराउनु पर्ने छ होइन, गाउँ गाउँमा सिंहदरबार भन्ने जुन नारालाई जुन साकार पार्नका निम्ति हामी चुनावमा जुन होम्यौँ, त्यसलाई चाहिँ यहाँका स्थानीय वडावासीहरूले महसुस गर्ने गरी उहाँको घर दैलोमा गएर चाहिँ डेलिभरी गर्ने, एउटा सुशासनको प्रत्याभूति गर्ने र उहाँहरूले पाउने सेवा सुविधा भौगोलिक विकटताका बावजुद वडाको केन्द्रहरू, वडाका कार्यालयहरू एउटा डाँडामा अथवा एउटा कुनामा रहने र भूगोलको हिसाबले अत्यन्त ठुलो भूगोलहरू समेटेर चाहिँ वडाहरू बनेको हुनाले स्थानीय सरकार वडा सरकारको पहुँच पनि त्यो कुना कुनामा पुग्न नसकेको चाहिँ हामीले महसुस गरेर हाम्रो वडाको तर्फबाट सम्पूर्ण जनप्रतिनिधिसहितको टिम, वडा अध्यक्ष, जनप्रतिनिधि र कर्मचारी सहितको टिमलाई चाहिँ हामीले सँगै मोबिलाइजेसन गरेर प्रत्येक शनिबार, सम्भवतः प्रत्येक शनिबार सकिएन भने पनि महिनाको एकचोटि यो हाम्रो आरुघाट गाउँपालिका वार्ड नम्बर 10मा 6वटा टोलहरू छ। प्रत्येक टोलमा चाहिँ जाने गरेर महिनामा एकचोटि प्रत्येक टोलमा पुग्ने गरेर चाहिँ हामीले त्यहाँका टोलवासीहरूको गुनासो सङ्कलन गर्ने, भनौँ न महिनाभरि चाहिँ उहाँका गुनासाहरू के के छन् र सुझावहरू के के छन्, विकास निर्माणका कामहरू भइरहेका छन्, अन्य विविध कामहरूमा उहाँहरूको सुझावहरू सङ्कलन गर्ने र उहाँको सुझाव अनुसार नै हामीले फेरि वडाले चाहिँ आफ्नो कार्य सम्पादन गर्ने हेतुले चाहिँ र यहाँका वडा कार्यालयबाट हुने सम्पूर्ण कामहरू घटना दर्ता बाहेक वडा सचिवले दिने चाहिँ एउटा सेवा सुविधा घटना दर्ता बाहेक वडा कार्यालयबाट प्रदान गर्ने सम्पूर्ण सेवा सुविधालाई चाहिँ हामीले चाहिँ आफ्नो झोलामा बोकेर हाम्रो वडावासीहरूको सेवा सुविधाका निम्ति, उहाँहरूको सहजताका निम्ति हामीले चाहिँ टोल टोलमा गएर चाहिँ त्यो दिने गरेका छौँ। यो कसैले नगरेको भन्दाखेरि पनि यो चाहिँ महसुस गरेर हामीले नै महसुस गरेर यसरी चाहिँ गर्नुपर्छ है। निर्वाचनका बेलामा हामी हात जोडी जोडी मत माग्नका निम्ति विभिन्न आश्वासन देखाएर गइरहँदाखेरि एउटा सामान्य एउटा जनताले पाउने सेवा सुविधालाई चाहिँ घर दैलोमा लानु भनेको खासै ठुलो काम त होइन, तैपनि यसलाई चाहिँ निरन्तरता दिने र यस्तै किसिमका गतिविधिहरूलाई अगाडि बढाउने र यहाँका वडावासीहरूको जे चाहिँ चाहना रहन्छ, उहाँहरूको जे चाहिँ अपेक्षा रहन्छ, त्यो अपेक्षा बमोजिम काम गर्ने दायित्व चाहिँ यहाँका जनप्रतिनिधिको हुनुपर्ने हुनाले त्यही बमोजिम चाहिँ हामीले चाहिँ जनतासँग जनप्रतिनिधि, घर दैलो र घुम्ती सेवासहितको हामीले चाहिँ सेवा लिएर चाहिँ टोल टोलमा गइरहेका छौँ। हामीले विकासका पूर्वाधारमा हेर्दाखेरि यातायात को क्षेत्रमा अलिकति चुनौती नै छ। यसको अतिरिक्त क्रमागत ढङ्गले आरुघाटदेखि पाखुरेसम्मको चाहिँ जुन सडक छ 25 किलोमिटर सडक, त्यसलाई चाहिँ पिच गर्ने भनेर चाहिँ एडिबीले चाहिँ पटक पटक चाहिँ त्यहाँका चाहिँ इन्जिनियरहरू पठाएर चाहिँ सर्वे गर्ने काम पनि भएको थियो र विडम्बना भन्नुपर्छ भर्खरै मात्र त्यो एडिबीले चाहिँ यो पिच गर्ने जुन त्यो संस्थाको जुन तयारी थियो त्यो तयारी चाहिँ अहिलेलाई चाहिँ स्थगित भएको कुरा चाहिँ मैले चाहिँ सुनेको छु। यो चाहिँ हाम्रो लागि अत्यन्त दुःखद कुरा हो र सम्बन्धित क्षेत्रको वडा अध्यक्ष भन्दाखेरि पनि सम्बन्धित क्षेत्रको जनप्रतिनिधि भनेको सबै पऱ्यो। यहाँ चाहिँ माननीयज्यूहरू, सङ्घीय माननीयज्यूहरू हुनुहुन्छ, यहाँ चाहिँ प्रदेशका माननीयज्यूहरू हुनुहुन्छ, गाउँपालिकाका अध्यक्षज्यूहरू हुनुहुन्छ। उहाँहरूको अलिकति समन्वयात्मक भूमिकाको कमजोरी हो कि भन्ने चाहिँ मैले महसुस गरेको छु र मलाई विश्वास छ आगामी दिनमा एडिबीले जुन गर्ने जुन ठेक्का थियो त्यो ठेक्कालाई एडिबीले हात झिकेको भए पनि अर्को संस्था मार्फत चाहिँ आरुघाटदेखि चाहिँ आफ्रिक हुँदै पाखुरेसम्मको सडक कालोपत्र गर्ने जुन योजना थियो, जुन यहाँका स्थानीयवासीहरूले चाहिँ जुन आकाङ्क्षा बोकेका थिए, अब चाहिँ कालोपत्रै हुन्छ। यहाँ चाहिँ धुलाम्मे चाहिँ यो हिउँदमा हिँड्दाखेरि चाहिँ धुलाम्मे हुनुपर्ने अवस्था, अनि बर्खामा हिलाम्मे भएर चाहिँ फेरि माथि आउन नसक्ने अवस्थालाई चाहिँ थोरै चाहिँ अब चाहिँ समाधान हुन्छ कि भन्ने जुन अपेक्षा थियो त्यो अपेक्षामाथि थोरै चाहिँ अलिकति तुषारपात भएको छ। यद्यपि हामीले आरुघाटदेखि आफ्रिक पाखुरेसम्मको सडकलाई भनेर आरुघाट गाउँपालिका रु 80 लाख विनियोजन गरेर ठेक्का आह्वान गरेको थियो र ठेक्का हालै मात्र चाहिँ ठेक्का चाहिँ एउटा कम्पनीलाई परिसकेको छ र अब छिटै अब 2-4 दिनमा चाहिँ त्यो कम्पनीले चाहिँ अब काम पनि सुरु गर्नेछ र यो हिसाबले पनि अबको बर्खायाममा, अब यो वर्षदेखि बर्खायाममा कम्तीमा पनि फुलपाती भन्ज्याङसम्म चाहिँ साना तथा ठुला गाडीहरू, सवारी साधनहरू र मोटरसाइकलहरू चाहिँ सहज ढङ्गले चाहिँ आउन सक्ने चाहिँ वातावरण चाहिँ त्यो किसिमको विकास चाहिँ यही आर्थिक वर्षमा चाहिँ हुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। पालिका, प्रदेश र सरकारसँग स्थानीय वडा अध्यक्षको हैसियतले मैले आरुघाट गाउँपालिकासँग हाम्रो वडाबाट विविध योजनाहरू चाहिँ हामीले राखेका छौँ। मुख्यतः यहाँका खानेपानी पनि थोरै चुनौती नै रहेको छ। हाम्रो आरुघाट गाउँपालिका वार्ड नम्बर 10 मा खानेपानीका स्रोतहरू यो डाँडाकाँडाहरूमा चाहिँ स्रोत चाहिँ अलिकति व्यवस्थित छैन, एउटा ठुलो स्रोत पनि छैन, साना साना स्रोतहरूलाई चाहिँ कलेक्सन गरेर त्यसलाई चाहिँ ल्याएर चाहिँ हामी एकत्रित गरेर चाहिँ हामीले वितरण गरिरहेका छौँ र थोरै अव्यवस्थित ढङ्गले चाहिँ खानेपानीको चाहिँ व्यवस्थापन हुन सकेको हुनाले अहिले भर्खरै मात्र सङ्घीय सरकारले रु 85 लाख रुपियाँ बजेट विनियोजन गरेर वडा नम्बर 6, 5, 6, 9 र 10 मा चाहिँ त्यो खानेपानी चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ बजेट विनियोजन गरेको छ र यद्यपि त्यो बजेट चाहिँ कार्यान्वयन हुने चरणमै छ। सङ्घीय सरकारसँग हामीले त्यो अपेक्षा गरेका थियौँ र त्यो बमोजिम उहाँहरूले चाहिँ बजेट विनियोजन गरिदिनु भएको छ भने हामीले प्रदेश सरकारसँग पनि आफ्नो चाहिँ विभिन्न योजनाहरू माग प्रस्तुत गरेका छौँ। जस्तै अघि नै मैले प्रस्तुत गरेँ, आरुघाट गाउँपालिका स्तरीय खेल मैदान मङ्गलटारलाई स्तरोन्नति गरेर समग्र आरुघाटको विविध खेलकुद गतिविधिहरूलाई राष्ट्रपति रनिङ सिल लगायत गाउँपालिका अध्यक्ष कपदेखि लिएर चाहिँ विविध खेलकुदको विषयलाई चाहिँ मङ्गलटार स्थित रहेको गाउँपालिका स्तरीय खेल मैदानबाट चाहिँ खेलाएर चाहिँ त्यसलाई चाहिँ पूर्णता दिनुपर्छ भनेर चाहिँ हामीले प्रदेश सरकारसँग पनि त्यो माग गरेका छौँ भने फेरि अघि मैले जोडिहालेँ, आरुघाटदेखि आफ्रिक हुँदै पाखुरेसम्म जुन सडक छ यसलाई कालोपत्रे गर्नका निम्ति पनि हामीले माग प्रस्तुत गरेका छौँ र यही विविध मागहरूलाई चाहिँ हामीले चाहिँ प्रदेश, केन्द्र र गाउँपालिका स्तरसम्म चाहिँ हामीले चाहिँ प्रस्तुत गरेका छौँ। अब अहिले जुन कार्यकाल छ मेरो, यो कार्यकालमा मैले गरेका काम र यहाँका जनताहरूले गर्ने मूल्याङ्कनले चाहिँ आगामी दिनमा चाहिँ भावी मेरो राजनैतिक बाटो भनौँ या मेरो कार्यदिशा चाहिँ मैले भन्दाखेरि पनि मैले जति सके आफ्नो क्षमताले, हैसियतले, मेरो क्षमताले भ्याएसम्म मैले चाहिँ जनतालाई डेलिभरी दिने र सीमित स्रोत साधनलाई अधिकतम प्रयोग गरेर आम वडावासीहरूमाझ मैले चाहिँ आफ्नो कार्य सम्पादन गर्ने र आगामी निर्वाचनमा गाउँपालिका अध्यक्ष भन्ने कुरा त फेरि टिकटको कुराहरू रहला होइन, एकजना व्यक्तिले आशा गर्नु भन्दाखेरि पनि त्यो किसिमको चाहिँ भूमिका मैले निर्वाह गर्न नसक्ने त होइन, तर पार्टीले यदि टिकट दिएको खण्डमा आरुघाट गाउँपालिकाको नेतृत्व लिनका निम्ति र नेकपा एमालेको तर्फबाट आरुघाट गाउँपालिकामा चाहिँ आफ्नो दावेदार प्रस्तुत गर्नका निम्ति मैले अवश्य पनि त्यो चाहिँ भविष्यले मूल्याङ्कन गर्नेछ र पार्टीले पनि त्यो यो अहिलेको जुन कार्यकालको जुन छ त्यो कार्यकाललाई चाहिँ त्यो कार्यकालको कामलाई चाहिँ मध्यनजर गरेर र ऐतिहासिक जुन आफ्नो छ भूमिका पार्टीभित्र, पार्टी सर्कलभित्र आफ्नो भूमिका रहन्छ, पार्टीमा छुट्टै योगदानको कुराहरू रहन्छ, त्यो समग्र चाहिँ विषयवस्तुलाई मध्यनजर गरेर नेकपा एमाले टिकट दिएको खण्डमा आरुघाट गाउँपालिकाको नेतृत्व लिने पनि लिन पनि सक्ने र फेरि पनि मैले अघि नै भनिहालेँ, फेरि दोहोऱ्याउने कुराहरूमा चाहिँ यहाँका वडावासी र नेकपा एमाले विश्वास गरेको खण्डमा त्यो असम्भावना त होइन, राजनीति भनेको सम्भावनै सम्भावनाको खेल हो, समीकरण भोलि जे पनि हुनसक्छ र त्यो हिसाबले चाहिँ पार्टीले दिएको जिम्मेवारी जुन अवस्थामा जस्तो जिम्मेवारी दिँदाखेरि पनि म चाहिँ त्यसलाई चाहिँ पुरा गर्न चाहिँ म चाहिँ प्रतिबद्ध रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। हामीले अघिल्लो वर्ष र यो वर्ष दोस्रो वर्षको अहिले जुन वार्षिक योजनाहरू कार्यान्वयनको चरणमा छ, हामीले अघिल्लो वर्ष पनि यहाँका स्थानीयवासीहरूको व्यापक सहभागितामा हामीले श्रमदानमा पनि यहाँका स्थानीयवासीहरू लगाएका छौँ र म स्वयं खटेर र स्थानीय वडा सदस्यज्यूहरूलाई पनि आफूसँगै चाहिँ हिँडाएर विविध चाहिँ विकास निर्माणको कामहरूमा चाहिँ स्थानीयवासीहरूको सहभागितामा श्रमदान, जनश्रमदानबाट पनि हामीले चाहिँ विविध कामहरू चाहिँ सम्पन्न गरिसकेका छौँ। यो विविध सामाजिक सञ्जालहरू लगायत विभिन्न समयमा तपाईँहरूले चाहिँ देखिरहनु भएको छ र यसलाई नै फलोअप गर्दै स्थानीय जनताको चाहना र अपेक्षा र उहाँहरूको सहभागिता रह्यो भने जस्तो सुकै ठुलो काम पनि हाम्रो बिना बजेट श्रमबाट चाहिँ श्रमदानबाट चाहिँ हाम्रो सहभागितामा चाहिँ सम्पन्न गर्न सकिन्छ र त्यो काम हामीले अघिल्लो वर्षदेखि अहिले निरन्तर चाहिँ गर्दै आइरहेका छौँ। त्यो हिसाबले पनि म समग्र वडावासीहरूलाई जुन सहभागितामूलक जुन कामहरूमा जुन वडाले ल्याएको जुन श्रमदानको जुन कामहरूमा चाहिँ समग्र वडावासीहरू जोडिनु भएको छ, तपाईँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा तपाईँहरूको यस्तै किसिमको सल्लाह सुझाव साथ सपोर्ट र हौसला चाहिँ यसरी नै मिल्नेछ भन्दै पनि म तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसरी नै वडालाई चाहिँ अलिकति वृक्षारोपणमा पनि अन्य भन्दा अलिकति छुट्टै किसिमले वर्ष वर्षै पछि वार्षिक कार्यक्रमको रूपमा चाहिँ लैजाने र यो चाहिँ नितान्त फेरि वडाको स्थानीय सरकारको बजेटभन्दा बाहिर हो। मैले तपाईँलाई वृक्षारोपणको कुराहरू गरेँ, वृक्षारोपण चाहिँ वडाको बजेट पनि होइन र पालिकाको बजेट पनि होइन, नितान्त चाहिँ मैले समन्वय गरेर ल्याएर श्रमदानमै चाहिँ हामी चाहिँ बर्खामा भिजी भिजी चाहिँ श्रमदानमा चाहिँ हामी सबैजनाको सहभागितामा चाहिँ वृक्षारोपण पनि सम्पन्न गर्ने चाहिँ हाम्रो योजना रहेको छ। र यी विविध कामहरूमा वडा ल्याएको कामहरूमा यहाँका स्थानीयवासीहरूले चाहिँ सहयोग साथ दिइरहनु भएको छ। म फेरि पनि तपाईँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई पनि म जुन यो अन्तर्वार्ताको लागि जुन समय जुराइदिनु भयो र यहाँसम्म मेरो चाहिँ आफ्नो धारणाहरू र वडाको धारणाहरू जुन नेपाल दृश्य मार्फत चाहिँ हाम्रो सम्पूर्ण देश तथा विदेशमा रहेका वडावासीहरूमा जुन पुर्याइदिनका निम्ति तपाईँहरूले जुन भूमिका खेल्नुभयो, तपाईँहरूलाई यसको लागि पनि म नेपाल दृश्य र तपाईँहरू पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।